आज चाहिँ यो सभाखोलादेखि ल्याएको माछा म निकाल्दैछु। एक पेरुङ्गो ल्याउनु भएछ। अस्ति सभाखोला जानु भइरहेको थियो अनि सभाखोलाबाट ल्याउनु भएको थियो माछा। माछा निकाल्दैछु है साथी हो। आज चाहिँ माछा खानु पऱ्यो सभाखोलाको भनेर। कस्तो सानो सानो हौ सभाखोलाको माछा त, हेर्नु न, सबै सानै सानो छ।
खोलाको
यसो लाउनु पर्यो सट्ठसँगले। अब यो सिन्कामा छ, कसरी पो निकाल्नु हो?
पानी दुई बोतल घरमै पारेको, दुई बोतल घरमै पारेको। असल भएको माछाको माछा तारेको, ल्याउ ल्याउ सानी दुई बोतल घरमै पारेको।
केही गर्दैन, भाइले त गीत गाउँदैछ। तान्नै सकिनँ म त, डोरी चुट्यो पो। चुडाएर खाने त हो नि।
मामु, मासगेरी भनेर पढेको।
हजुर। मार्दै।
बुढी।
चाहिँ हामीसँग साह्रै धेरै चाहिँ छैन, एक पेरुङ्गो माछा हो, तर पनि पुग्छ हामीलाई टन्नै। अब स्वाट्ट तातो पानीमा भिजाइयो अनि तेलमा तार्ने, त्यहाँबाट हल्का ग्रेभी लाउने अनि खाने। यो टमाटरहरू चाहिँ स्वाट्टैसँगले यो टमाटर चाहिँ पिस्ने मिक्सरमा, टमाटर हालेर ग्रेभी बनाउने। हेलो गाइस, नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ हजुरहरूलाई रमाइलो च्यानलमा। फेरि नयाँ भिडियो लिएर आइसकेका छौँ खाना खाएको। स्वीकार गर्नुहुन्छ होला भनेर।
बबाल छ गाइस आज त माछा खाँददारीको असला माछा, बाह्र विषयको
आज त
सभाखोलाको
असला माछाको चाहिँ
असल माछाको
झोलसँग खाँदैछौँ।
झोलसँग बजाइँदैछ ड्यामसँगले है।
गर्नुभयो कि क्या हो?
अब सानो केटो पनि छ, कराउँदैछ।
खायौँ ल, भाइ चाहिँ बाँड्दैछ हामीसँग।
गेमर मिठो हो,
सिमी अलिक डढेको थियो त्यसले बुढी त चर्को नि पार्थ्यो जहिले।
ठिक छ।
माछा चाहिँ मिठो छ क्या। हजुर माम खाना आउँ माझमा मेरो छिटो जाउँ त,
कसरी मान्दिँदैन
म र छोरो एकै ठाउँमा खानुपर्छ। ल छोरो त मन मात्रै हो, खाँदैन।
यहाँ छिरो।
मैले अघि अगेर छु, म खाइदिन्छु। हस् हस् भन न, अनि मेरो मोबाइल दिन्छु खाना खाइसकेपछि हेर्न। अब हामी इटली जाने दिन कति दिन छ?
नदिन।
हो, अब यहाँ बस्ने 4 दिन मात्रै छ नि फेरि।
अनि यति बस्ने,
अनि प्रतिभा दिदीसँग जाने। के भन्छ हौ
पानी खानु।
पानी भन्नु न हौ डेडी, यति खाऊ चल।
एकछिन।
माछाले गर्दा भात थपियो आज हो।
अगायौ भाइ त खाँदैन, अगाएको छ नि होइन।
अनि
अलि
कति मिठा हो माछा।
रस दिउँ तपाईँलाई? लिएर
भयो।
सभाखोलामा बसेरै मार्ने बेला भएको थियो।
भयो, इच्छा त मलाई नि, आफूलाई चाहिएन भने भयो।
दिन उग्रियो भने मात्रै जानु भोलि नि।
खुर्सानी कता टोक्यो र कहाँ गएको?
पिनी नजिक त्यति खानु भएको छैन। धेरै पिरो भयो।
यहाँनिर।
पन्ध्र खोर्सानी नखाने मान्छे यतिको पिरो पनि। यसो खोर्सानीको लपेटो चपाउनुपर्छ अरे तपाईँले।
मलाई त्यही नि। खाने नि भाइले।
बाहिर मैले 3 गाँस मात्रै खाएँ, खन देखाउँदा मलाई भात भनेर दुःखले खाएको सुनाउँदैछ उसको।
मिस्त्री खाने पिरो त्यस भन्छ। खाने भन्छ। भातहरू खाइयो।